लागु औषध दुर्व्यसनी सम्बन्धी कार्यक्रम हामीले आयोजना गर्न गइरहेको छौँ। एकचोटि म सबै सहभागीहरूले अध्यक्षज्यूलाई ताली, जोरदार तालीले धन्यवाद व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। यो हाम्रो यस्तो अवेरनेस कार्यक्रम गर्ने तारकेश्वर नगरपालिका 11वटा वडा मध्ये तारकेश्वर वडा नम्बर 10 चाहिँ सबैभन्दा अग्रणी वडा पर्दछ।
डिप्रेसन मुक्त समाज बन्नका लागि, कुलत मुक्त समाज बनाउनका लागि, सुसूचित समाज र सबल र समृद्ध नेपाल बनाउनका लागि आजको यो अभियानले धेरै ठूलो भूमिका, योगदान निर्वाह गर्नेछ।
रोकथामका लागि के के गर्न सक्छौँ हामी विद्यार्थी भाइ बहिनीहरूदेखि नै रोकथामका लागि के के गर्न सक्छौँ, विद्यार्थी भाइ बहिनी, अभिभावक लगायत सम्पूर्णले कसरी यो रोकथाम गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी आज प्रशिक्षण गर्छौँ। आत्महत्या भन्दा सबैले बुझ्नु नै भएको छ। What is suicide भन्ने बित्तिकै जसले पनि बुझ्नुहुन्छ है। सामान्य अर्थमा भन्ने भने कुनै पनि तरिका अप्नाएर, जुनसुकै तरिका अप्नाएर आफूले आफूलाई नै सिद्धाउने काम अथवा आफूले आफूलाई नै मार्ने कामलाई नै हामीले आत्महत्या भनेर परिभाषित गर्दछौँ। सुसाइड भन्ने बित्तिकै सबैले बुझ्नुहुन्छ कि मैले आफूले नै आफैलाई मारेँ भने के हो त्यो, that is के हो सुसाइड। त्यो त्यति धेरै भास्ट केही छैन बुझ्नको लागि के हो त सुसाइड भनेर, के यस्तो स्थिति के छ त भन्नु पर्छ। विभिन्न मान्छेहरूले सुसाइड गरि नै रहेका हुन्छन्, कारण फरक फरक हुनसक्छ। नेपालको कन्टेक्समा हेर्ने हो भने प्रत्येक दिन एक दिनमा कमसेकम 16जना, एभरेजमा 16जना मान्छेहरूले के गरेको पाएको छ, हामीले आत्महत्या गरेको हामी पाउँछौँ। एक दिनमा 16जना भनेको के हो त, यो एकदम ठुलो सङ्ख्या हो। हाम्रो नेपाल जस्तो सानो थोरै जनसङ्ख्या भएको कन्ट्रीमा पनि एक दिनमा 16जनाले आत्महत्या गर्छ भने that's not good. आत्महत्या भन्ने बित्तिकै सामान्य अर्थमा यो केही होइन जस्तो लाग्न सक्छ, बट यो आफैमा के हो त, क्राइम पनि हो है। आफूले आफूलाई सिद्धाउनु पनि के हो त, यो आफू विरुद्धै के हो, क्राइम पनि हो भनेर चाहिँ हामी परिभाषित गरेको छ। र त्यस्तै यो संसारभर हेर्ने हो भने एभ्री इयर, संसारभरको यो विश्वभर हेर्ने हो भने एभ्री इयर 8 लाख भन्छ, 8 लाख मान्छेहरूले आत्महत्या गरेको छ भने एभ्री 40 सेकेन्डमा एउटा व्यक्तिले आत्महत्या गरेको चाहिँ के छ त, यो WHO को रेकर्ड अनुसार चाहिँ, प्रतिवेदन अनुसार एभ्री 40 सेकेन्डमा एकजना व्यक्तिले चाहिँ के गर्छ त, आत्महत्या गर्छ।
काम नगरी नजाउँ, केही नौलो काम नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ। केही नौलो काम नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। हेर्नुहोस् त, 98 वर्षको उमेरमा त्यति शक्तिशाली कविता रचना गर्ने हाम्रै श्रद्धेय कविवर माधव घिमिरेज्यूले के भन्नुभयो भने, केही नौलो काम नगरी नजाउँ। जन्मेपछि नौलो काम नगरी जाने होइन, नौलो काम राम्रो काम नगरी जाने छुट छैन। केही नौलो काम नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ। यो लागु औषध र आत्महत्याले के गर्छ? अकालमै मार्छ। 98 वर्षसम्मको कविले के भन्नुहुन्छ? अकालमै हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ। हामी जस्ता कलिला भाइ बहिनीलाई उहाँले दिनुभएको सन्देश हो, हामीलाई आयु पनि देऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। मान्छे भइसकेपछि त अरूभन्दा फरक हो नि त, अरूभन्दा सचेत प्राणी हो नि। त्यसले गर्दाखेरि हामीभित्र भएका केही कमी कमजोरी छन् भने त्यसलाई सुधारेर आयु र भविष्य जोगाइराख्न पर्ने हुन्छ। आजको हाम्रो विषयवस्तु पनि त्यहीसँग सम्बन्धित थियो। आत्महत्याले पनि के गर्छ? आयु पनि सक्यो, भविष्य पनि सक्यो। लागु औषधले त झनै बाँचिकन भविष्य बर्बाद पार्छ। त्यही हुनाले काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सेफर भ्याली, यो काठमाडौँ, ललितपुर, भक्तपुरमा 6 लाखभन्दा बढी हाउस होल्ड छन्, झन्डै झन्डै 30 लाखभन्दा बढी पर्मानेन्ट पपुलेसन छ र यहाँको ट्रान्जिटको रूपमा यहाँ प्रयोग हुने जनसङ्ख्या लगभग लगभग आधा करोडका हाराहारीमा जनसङ्ख्याको यहाँ दैनिक उठबस हुन्छ। त्यसले गर्दा यति ठुलो उपत्यकामा, यो ठुलो सहरमा कतिपय चिज राम्रो छ भने कतिपय चिज जहर पनि यहीँ छ। साथी सङ्गति, यसको प्रभाव, प्रत्यक्ष प्रभाव हामीलाई पर्छ। त्यसकारण आज नेपालको सन्दर्भमा लागु औषध दुर्व्यसनी सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यसबाट समाजलाई बचाउनुपर्छ। अनि समग्र नेपालको लागु औषध दुर्व्यसनीको तथ्याङ्क हेर्दा सन् 2020 को तथ्याङ्क रिसर्च गर्दा 1,30,000 देखियो भने सन् 2024 को मध्यसम्म 1,56,000 र अहिले 1,65,000 भन्दा बढी लागु औषध हार्ड ड्रग युजर्सहरू यो सोसाइटीमा हाम्रो समुदायमा छन्। त्यसले गर्दा यो वा त्यो रूपमा लागु औषध दुर्व्यसनी हाम्रो प्रमुख समस्या हो भन्ने कुरा उपत्यका प्रहरी कार्यालयले पहिचान गर्यो।
संस्कारका कुरा एकदम हुन्छ। अब मैले चाहिँ के छ भने भाइ बहिनीहरू जस्तो चाहिँ संस्कारका कुराहरू अब स्कुलहरू होइन हाम्रो समाज सोसाइटीबाटै अगाडि बढ्दै जाने कुरा रहन्छ। अब हाम्रा भाइ बहिनीहरू चाहिँ कहाँनिर गएर चाहिँ फसिरहेको हुन्छन् भनेपछि अब 10 to 4 त विद्यालयमा हुन्छन्। 10 to 4 विद्यालयमा भइसकेपछि बिहानको के अरे चाहिँ बिहानको समय होला, त्यसपछि 4 बजी पछाडिका समय होलान्। हाम्रो वरपरको इकोलोजी वातावरण अर्थात् चाहिँ हाम्रा चाहिँ भएका समाज सोसाइटीमा भएका कुराहरूलाई अब चाहिँ यस्तो कुरा नराम्रो राम्रो हो, यस्तो कुरा नराम्रो हो, यहाँ चाहिँ भाइ बहिनीहरू यस्तोमा लाग्नु हुँदैन भनेर चाहिँ भनिदिनु पर्यो। त्यसले गर्दा हाम्रो इकोलोजीलाई पनि सुधार्नुपर्छ। त्यसको लागि चाहिँ मैले फेरि वडा अध्यक्षज्यू अथवा चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिज्यूपट्टि म अनुहार फर्काउँछु। उहाँहरूले चाहिँ के गर्नुपर्छ, यो वातावरण इकोलोजी राम्रो बनाइदिनुपर्छ। जस्तो मानसिक विद्यालयबाट चाहिँ घर जाने क्रममा चाहिँ स्कुल ड्रेसै लगाएर चाहिँ चुरोट किनिदियो अथवा चाहिँ त्यहाँ चाहिँ के छ यस्ता यस्ता गतिविधिमा इन्भल्भ भइदियो भने त्यो चाहिँ के भयो त, हामीले सिकाएको हामीले भनेका कुराहरू पनि गयो र अनि त्यहाँ वरपर चाहिँ जो पसलमा व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ उहाँहरूले पनि यस्ता 18 वर्ष उमेर नपुगेसम्म यस्ता क्रियाकलापहरूमा के अरे यस्तो किनबेच गर्न कोही आए किन्न आयो भने त्यसलाई नदिने हो कि त्यो चाहिँ वडाबाट चाहिँ एउटा पोलिसी बनाइदिनु भने त्यो पनि राम्रो हुन्थ्यो। अर्थात्।
परिवर्तनका निम्ति सहकार्य नेपालले जुन कार्यक्रम गरिरहनु भएका छ त्यसको अध्यक्ष रबिन थपलियाज्यू, त्यसै गरी आजको यसै कार्यक्रमका प्रमुख अतिथि हाम्रो तारकेश्वर नगरपालिका नगर प्रमुख आफ्नो समय व्यस्तताले आउन सक्नु भएन, उहाँले ठिक छ मेरो तर्फबाट शुभकामना र कार्यक्रम सफल होस् भनिदिनु भनेको भएको छ। त्यसै गरी आजको विशिष्ट अतिथि हाम्रो यसै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक शेखर खनालज्यू, त्यसै गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी निरीक्षक एवं कार्यक्रम प्रशिक्षक बन्धु शर्माज्यू, बालाजु प्रहरी वृत्तका नायब निरीक्षक ज्ञानबहादुर विष्टज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका नायब निरीक्षक रविराज थपलियाज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी प्रहरी निरीक्षक शैलजा पाण्डेज्यू, त्यसै गरी मेरै वडा कार्य समितिका वडा सदस्य विक्रम भाइ, त्यसै गरी रत्नमाया परिवार, त्यसै गरी बाबुराम पौडेल र हाम्रै मानसिक धर्म माध्यमिक विद्यालयका प्रधानाध्यापक केदार गजुरेल सर, त्यसै गरी विभिन्न टोल सुधार समितिका तर्फबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरू र विशेष गरी यसै तारकेश्वर नगरपालिका मानसिक धर्म माध्यमिक विद्यालयका भाइ बहिनीहरू र पत्रकार ज्यूहरूमा म तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष कुमार राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। अघि सुनेको थिएँ, खल्लो पनि लाग्यो मिठो पनि लाग्यो। विद्यार्थी बहिनी भाइ बहिनीहरूलाई पढाइको समस्या थोरै भए पनि समय हामीले लियौँ भन्यो, तर तपाईँहरूले लिइरहनु भएको यो समय कति मूल्यवान छ तपाईँहरूले सोच्नुभयो होला। यस्तो कुराहरू हामीले जान्नुपर्छ, सिक्नुपर्छ। प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई सिकाउनु भएको कुराहरू तपाईँले धेरै सिक्न नसके तापनि केही कुराहरू चाहिँ तपाईँले सिक्नुहोस् र त्यसले हामीलाई धेरै नै फाइदा हुन्छ।
यस परिवर्तनका लागि सहकार्य र तारकेश्वर नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित र काठमाडौँ उपत्यका प्रहरी कार्यालयद्वारा समन्वय गरिएको यस सचेतनामूलक कार्यक्रमका सभापति तथा परिवर्तनका निम्ति सहकार्यका अध्यक्ष रबिन थपलियाजी, यस तारकेश्वर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू, मानसिंह धर्म विद्यालयका प्रधानाध्यापकज्यू, उपस्थित काठमाडौँ उपत्यका प्रहरी कार्यालय तथा मातहतमा कार्यरत प्रहरी अधिकृतहरू, यहाँ कार्यक्रममा उपस्थित प्यारा भाइ बहिनीहरू, शिक्षक वर्गहरू, अभिभावक वर्ग, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम आजको यस लामो कार्यक्रममा धैर्यतापूर्वक बसिदिइरहनु भएकोमा सबभन्दा पहिला विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै छैन, म धेरै टाइम लिन्न। हाम्रो एसपी साहब र इन्सपेक्टर साहबले आजको यस कार्यक्रमको उद्देश्य अथवा यस कार्यक्रममा यहाँहरूलाई दिन खोज्नु भएको सन्देश सम्बन्धमा आफ्ना प्रेजेन्टेसन, आफ्नो प्रस्तुतिकरण मार्फत धेरै कुराहरू भनिसक्नु भएको छ। त्यसकारण त्यसमा थप्नुपर्ने आवश्यकता छैन। तर यहाँहरूले धेरै कुरा बुझि पनि सक्नु भएको छ। तर यहाँहरूले बुझ्नुपर्ने आवश्यकता पनि के भन्दाखेरि विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू हाम्रो भविष्यको कर्णधार हो, राष्ट्रको खम्बा हो, पछि गएर तपाईँहरू हाम्रो फ्युचर स्टारहरू हो। त्यसकारण यो एजमा भएको, यो टिन एजमा भएका यहाँ तपाईँहरूले लागु औषध दुर्व्यसन जस्तो यो घिनलाग्दो कुकृत्यमा लिप्त हुनुभयो भनेदेखि हाम्रो राष्ट्रको अवस्था कस्तो हुन्छ त्यो बुझ्नुपर्छ यहाँहरूले। कहिलेकाहीँ सङ्गतको कारणले लहलहैमा लागेर आफ्नो साथीभाइहरूले यहाँहरूलाई लागु औषध सबभन्दा पहिला सानो, अघि हाम्रो एसपी साहबले भन्नुभएको थियो प्रेजेन्टेसनमा, सानो चुरोटबाट सुरु गर्न गरौँ न, के फरक पर्छ र एउटा एकछिन टेस्टको लागि त हो नि भन्ने कुराहरू आउन सक्छ यहाँहरूलाई। ए केही पनि हुँदैन, खाउँ खाउँ भन्ने हुन्छ। आफ्ना साथीभाइहरूबाट त्यस्तो कुरा आउँछ। साथीभाइहरू मात्र पनि होइन, लागु औषध बिक्री वितरण ओसार पसार गर्ने व्यक्तिहरू जसले यो लागु औषधलाई व्यापारको माध्यम बनाएर आफू पैसा कमाइरहेका हुन्छन्, धनी बन्न चाहेका हुन्छन्, त्यस्ता अपराधीहरूले पनि यहाँहरूलाई त्यो बानी लगाएर, त्यो लत लगाएर आफूले त्यसबाट फाइदा उठाउन खोजिरहेका हुन्छन्। सबभन्दा पहिला तपाईँलाई चुरोट गाँजाको लत त्यो बानीबाट सुरु गर्छन्। त्यसपछि बिस्तारै बिस्तारै यस्तो दिन आउँछ जुन तपाईँहरूले त्यो नखाइकन बस्नै सक्नुहुन्न, त्यो छोड्छु भनेर पनि चाहना, त्यो चाहना राख्दा राख्दै पनि सक्नुहुन्न। त्यस्तो अवस्था आएपछि सुरु सुरुमा तपाईँहरूलाई फ्रीमा उपलब्ध गराउँछन्, एकदम तपाईँलाई जाति बनेको जस्तो नजिकै बनेर तपाईँहरूलाई यो निःशुल्क रूपमा उपलब्ध गराउँछन्। तर पछि पछि जब तपाईँहरूलाई त्यसको बानी लाग्छ, लत लाग्छ, त्यसपछि तपाईँहरूलाई पैसाबाट खरिद बिक्री गर्न खोज्छन्, पैसाबाट पैसा मागेर महँगो पैसामा बिक्री गर्न खोज्छन्। त्यति बेलामा तपाईँले कहाँबाट ल्याउनुहुन्छ पैसा र तपाईँको अवस्था के हुन्छ? अघि तपाईँले ती उसमा हेर्नुभयो प्रस्तुतिकरणमा, हेर्नुहोस् त, त्यो भविष्यको कर्णधार, भविष्यको त्यो सम्भावना बोकेका भाइ बहिनीहरू त्यो लागु औषधबाट त्यो दुर्व्यसनी भएर बिरामी भएर पछि मृत्युको मुखसम्म पनि पुग्न सकेको हामीले भर्खर देख्यौँ दृष्टान्त। त्यसकारण त्यस्तो अवस्था नआओस्, यहाँहरूले आफै पनि प्रण गर्नु पर्यो हामी लागु औषध खाँदैनौँ भनेर। र त्यतिले मात्र तपाईँहरूको जिम्मेवारी रोकिँदैन। तपाईँहरूले बाहिर देख्नुभयो लागु औषध सेवन गरिरहेको, बाटोमा लागु औषध बिक्री वितरण गरिरहेको देख्नुभयो भनेदेखि यहाँहरूले खबर पनि गर्नु पर्यो। कसलाई खबर गर्नुहुन्छ? सबभन्दा पहिला आफ्ना बाबुआमाहरूलाई, आफ्नो अभिभावकहरूलाई, भएन भने शिक्षकहरूलाई, र त्यतिले पनि पुगेन भने प्रहरीलाई पनि हामीले यहाँहरूले खबर गर्न सक्नुहुन्छ। प्रहरीलाई सूचना भएन भने, यहाँहरूले प्रहरीलाई इन्फर्मेसन गर्नु भएन, सूचना प्राप्त हामीले गर्न सकेनौँ भने हामी पनि काम अगाडि बढाउन सक्दैनौँ। हामी पनि मङ्गल ग्रहबाट आएको एलियन होइन नि, हामीलाई पनि तपाईँहरूको इन्फर्मेसन चाहिन्छ, सूचना चाहिन्छ। प्रहरीलाई सूचना दिनको लागि तपाईँले कति नम्बरमा फोन गर्नुपर्छ थाहा छ? हो, प्रहरीलाई खबर गर्नु पर्यो। तपाईँले कुनै अपराध भइरहेको देख्नुभयो, अपराध हुन लागेको देख्नुभयो, त कसैले लागु औषध दुर्व्यसनमा परिरहेको छ, तपाईँको आफ्नै साथी लागु औषध दुर्व्यसन, लागु औषध खाइरहेको छ, ड्रग्स युज गरिरहेको छ, कसैले उसलाई बेचिरहेको छ, थाहा पायो, थाहा पाउनुभयो यहाँहरूले भनेदेखि प्रहरीलाई खबर गर्न चाहनुहुन्छ भने सजिलो नम्बर छ, 100मा डायल गर्नुहोस्। कोही चिन्नु पर्दैन, कुनै ल्यान्डलाइनबाट पनि हुन्छ, मोबाइलबाट पनि हुन्छ। 100मा फोन गरेर यहाँ यस्तो भइरहेछ सर भनिदिनु, हामी तुरुन्तै एक्टिभेट भइहाल्छौँ। अथवा कोही लागु औषधमा तपाईँहरू फँसिसक्नु भएको छ, चाहेर पनि त्यसको दलदलमा फस्नुभयो, तर अब त्यसबाट निस्किन चाहनुहुन्छ भने पनि यहाँहरूले प्रहरीको सहयोग लिन सक्नुहुन्छ। अथवा अघि हाम्रो इन्सपेक्टर साहबले भन्नुभएको जस्तो हेल्पलाइन पनि छ 1166 नम्बरमा, त्यसमा पनि फोन गर्न सक्नुहुन्छ। त्यसरी आफ्नो जीवन खेर फाल्नु हुँदैन लागु औषधको समस्याबाट। र त्यो सँगसँगै आत्महत्या अहिलेको हाम्रो नेपालको सबभन्दा ठुलो समस्या भनेको युवाहरूमा देखेको विशेष गरेर लागु औषध दुर्व्यसन र आत्महत्या नै हो।
विभिन्न कारणबाट एकछिनको लागि अभिभावकहरूलाई, एकछिनको लागि आफ्नो प्यारेन्ट्सहरूलाई घुर्की देखाउन, घुर्की लगाउनको लागि त्यो विभिन्न हाम्रा मिडियाहरूले, सोसियल मिडियाहरूबाट राम्रो कुराहरू चाहिँ हामी सिक्दैनौँ, तर नराम्रो कुराहरू चाहिँ सिकिरहेका हुन्छौँ। एकछिन घुर्की लगाउनको लागि हामीले आत्महत्या गर्छौँ, हामी सुसाइड गर्छौँ भन्ने त्यो घुर्की लगाउँदा लगाउँदा पनि मान्छेको जिन्दगी सकिन्छ, जीवन सकिन्छ। त्यसकारण त्यस्तो मूल्यवान तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, विशेष गरेर तपाईँहरूलाई यो अवस्थासम्म पुर्याउनको लागि आफ्ना बाबुआमाहरूले आफ्नो घाँस काटेर, छाक काटेर, आफूले लुगा नलाई नलाई आफ्नो जुत्ता खिसकेको हुन्छ, प्वाल परेको हुन्छ, तर तपाईँहरूलाई नयाँ लुगा नयाँ जुत्ता किनिदिनु भएको हुन्छ। किन? तपाईँहरूलाई ठुलो मान्छे बनाउन, तपाईँहरूलाई भविष्यमा अर्को अगाडि सानो नहोस् भन्ने देखाउनलाई। त्यस्तो अवस्थामा बाबुआमाको त्यो सेन्टिमेन्टलाई वास्तै नगरिकन तपाईँले सुसाइड गर्ने एटेम्प्ट गर्नुभयो अथवा कसैले गर्न खोजिरहेको छ भने तपाईँ रोक्नु त तपाईँको जिम्मेवारी हो नि। त्यसकारण लागु औषध दुर्व्यसनीहरू तपाईँको घरमा पनि हुनसक्छ, समाजमा पनि हुनसक्छ। कोही एकान्तमा बस्न, तपाईँकै आफ्नै दाजुभाइ दिदीबहिनी साथीहरू कोही एकान्तमा बस्न रुचाउँछ, अनि उसको कोठामा ट्याब्लेटहरू प्राय भेटिन्छ, ऊ त्यति अलग थलग रहन्छ, त्यति गफ गर्दैन अरूसँग, दुब्लाएर गइरहेको छ, खान मन लाग्दैन उसलाई, बाहिर पहिला देख्दाखेरि उसको त्यो एपियरेन्समा पनि चेन्ज भएको छ, आँखा गडिरहेको छ, पहेँलो अनुहार भएको छ, अनि कतै यसले लागु औषध प्रयोग त गरिरहेको छैन भनेर हाम्रा अभिभावकहरू पनि सचेत हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू मात्र होइन, अभिभावकहरू पनि।